Sponsored by
र तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झिनुहोस् Tamir Consultant and Construction Private लिमिटेडलाई। अब तपाईको बजेट, रहर, सपना र आवश्यकता अनुसार हामी तपाईको आइडियालाई कल्पनामा परिवर्तन गर्नेछौँ, त्यो पनि तोकेको समयभित्र नै।
Tamir Consultant and Construction Private Limited, Sanihat Road, Biratnagar.
रमपम छँदैछ नि।
नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। बालुवाटार स्थित ललिता निवास प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउने सीआईबीको तयारी। प्रकरणमा निर्णयकर्ता पूर्व प्रधानमन्त्री द्वयको बयान नलिई प्रतिवेदन बुझाउने तयारीपछि आपत्ति जनाउँदै निर्णयकर्ता सबैको बयान लिएर मात्रै प्रतिवेदन तयार पार्न रवि लामिछानेद्वारा खबरदारी। हङकङबाट ब्रेक सुमा लुकाएर ल्याइएको 60 किलो सुन तस्करीमा पक्राउ परेका दुई चिनिया नागरिकसँग भारतीय आधार कार्ड फेला। प्रकरणमा अहिलेसम्म पक्राउ परेका 23 जना मध्ये चिनिया नागरिक मात्रै 7 जना संलग्न, 4 विदेशीसँग नेपाली नागरिकता फेला। 60 किलो सुन तस्करीको अनुसन्धान सीआईबीले नै टुङ्गोमा पुर्याउने गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। स्वामी आनन्द अरुणको आग्रहमा आफूले भारतबाट आएका आध्यात्मिक गुरु धीरेन्द्र शास्त्रीसँग भेट गरेको उल्लेख। आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक बस्दै नबसी मंगलबारसम्मका लागि स्थगित। अर्को बैठक मंगलबार दिउँसो 3 बजेका लागि बोलाइयो। संसदको अवरोध हटाउने विषयमा बसेको सर्वदलीय बैठकबाट निष्कर्ष ननिस्किएपछि भोलि फेरि बस्ने। संसदको गतिरोध अन्त्य गर्नुपर्नेमा रास्वपाको जोड। संसदलाई प्रभावकारी र गतिशील बनाएर सबै विमतिहरू सदनभित्र हल गर्न आफ्नो पार्टीले बैठकमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष दलसँग आग्रह गरेको पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाई। गठबन्धन बैठकमा ललिता निवास प्रकरणबारे छलफल भई केही नेताहरूको बयान नलिने निर्णय भएकोमा कांग्रेस महामन्त्री गगन थापाको गम्भीर आपत्ति। बैठक अघि एउटा भाषा, बैठकपछि अर्को भाषा सुनिने गरेको भन्दै गठबन्धन बैठक लाइभ गर्नुपर्नेमा जोड। संसद बैठक चल्न नदिन सरकार र प्रतिपक्ष दुवै दोषी रहेको कांग्रेस नेता शेखर कोइरालाको दावी। सदन चलाउने कुरा देश र जनताका लागि आवश्यक भएकाले तत्काल सुचारू गराउन संयोजनकारी भूमिका निर्वाह गर्न सरकारसँग आग्रह। सुन तस्करी प्रकरणमा सीआईबीको अनुसन्धान प्रभावित नहुने गरी समाधान खोज्न सत्तापक्ष सकारात्मक भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। भोलि फेरि बैठक बस्ने र संसदको अवरोध अन्त्य गर्ने निष्कर्ष निस्किने प्रतिक्रिया। सीआईबीको अनुसन्धानलाई प्रभावित नपार्ने गरी सुन तस्करी अनुसन्धान गर्न उच्चस्तरीय संयन्त्र बनाउन एमालेको माग। उच्चस्तरीय छानबिन समिति गठनको माग यथावत रहेको पनि उल्लेख। समिति नबन्दासम्म संसदमा बिजनेस अगाडि बढाउन नसकिने अडान। सरकारले आफ्ना मान्छेलाई जोगाउन सुन तस्करी छानबिनमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गरेको एमालेको आरोप। सीआईबी लगायतका सरकारी निकाय सत्तापक्षले आफ्नो इसारामा चलाउने काम भएपछि आफूहरूलाई निष्पक्ष अनुसन्धान हुन्छ भन्ने नलागेको जिकिर। आफू लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा नै रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। सार्वजनिक ओहदामा रहेका हरेकको सम्पत्ति सहितको व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानूनी व्यवस्था गर्न जरुरी रहेकोमा जोड। लगातार संसद अवरुद्ध हुँदा सांसदहरूबारे जनतामा नकारात्मक सन्देश गएको सभामुख देवराज घिमिरेको भनाई। प्रमुख प्रतिपक्ष आफ्नो अडानबाट तलमाथि नहुने, सत्तापक्ष त्यसमा सहमत नहुने अवस्था कायम रहँदा सदन बन्धक भएको तर्क। सभामुखद्वारा आह्वान बैठकमा कांग्रेस सांसद सुनिल शर्माले संसद बैठकमा प्रयोग गरेको शब्दबारे बहस। सांसद शर्माले सरकारलाई आतंककारी भनेको र यो शब्द असंसदीय भएकाले संसदको रेकर्डबाट हटाउनु पर्ने माओवादीको माग। भारत स्थित बागेश्वर धामका आचार्य धीरेन्द्र कृष्ण शास्त्री नवलपरासीको शाश्वत धाममा आइतबार त्यहाँ हनुमन्त कथा वाचन कार्यक्रम सुरु। चौधरी ग्रुपको निमन्त्रणामा आएका शास्त्रीलाई राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट गराउने तयारी असफल। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको संसदीय सुनवाई भोलि सोमबारदेखि सुरु हुने। संसदीय सुनवाई समितिले 3 उजुरी उपर सोमबार उजुरीकर्तासँग छलफल गर्ने र त्यस लगत्तै श्रेष्ठसँग पनि छलफल गर्ने। सत्ता साझेदार दलबीच मन्त्रालय भागबण्डामा कुरा नमिल्दा लुम्बिनी प्रदेश सरकारले 3 महिना बित्दा पनि पूर्णता पाउन सकेन। आफ्नै पार्टीभित्रका आकांक्षाहरू धेरै भएकाले मुख्यमन्त्री दिलीप बहादुर चौधरीलाई निर्णय लिन सकस। साउदी अरेबियाका राजदूत साद अबु हाइमेद समक्ष तेल र पानी साटफेर गर्ने पर्यटन मन्त्री सुदन किराँतीको प्रस्ताव। साउदीबाट नेपाल घुम्न पर्यटक पठाउन पोखरा र भैरहवा विमानस्थलमा सिधा उडानको पहल गर्न समेत राजदूत हाइमेदसँग आग्रह। अध्यक्ष अनुपस्थित रहँदा उपाध्यक्षलाई कार्यभार तोक्नुपर्ने गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संघको भनाई। कतिपय पालिका प्रमुखले कार्यभार तोक्दा उपाध्यक्षलाई जिम्मेवारी नदिई वडाध्यक्ष लगायतलाई तोक्ने गरेकोमा संघको विरोध।
गोर्खाको पालुङटार नगरपालिकाले शिक्षक सरुवाको सहमति दिन विभेद गरेको शिक्षक विमला गिरीको गुनासो। सरुवा भइजान भरतपुर महानगरपालिकाको विद्यालयबाट सहमति लिइसकेको, तर पालुङटारले सहमति नदिएपछि शिक्षक गिरी समस्यामा। रसुवामा एकजना पैदल यात्री 2 किलो सुनसहित पक्राउ। टिमुरेबाट हिँडेर स्याफ्रुबेसी आइरहेका 24 वर्षका सुदीप शेर्पा बिस्कुटको आकार बनाइएको सुनसहित पक्राउ परेपछि शेर्पालाई सुन दिने सिन्धुपाल्चोक घर भई रसुवा बस्ने फुसाङबु शेर्पा पनि प्रहरी नियन्त्रणमा। काठमाडौँको वनस्थली ढुङ्गेधारामा बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको उपचारको क्रममा ज्यान गयो। एक बालिका घाइते, बस र चालक प्रहरी नियन्त्रणमा। कास्कीको रूपा गाउँपालिका 6 निगाल झाप्रामा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु। बलात्कारको आरोपमा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल बेलबारी नगर कमिटी अध्यक्ष काशीराज तामाङ पक्राउ। 20 वर्षीय युवतीले किटानी जाहेरी दिएपछि मोरङ बेलबारीका 34 वर्षीय तामाङलाई बिहिबार पक्राउ गरिएको प्रहरीको भनाई। विराटनगरको ग्रीन क्रस अस्पतालबाट नवजात शिशुलाई गायब गरेको आरोपमा प्रसुति रोग विशेषज्ञ तथा कोशी अस्पतालका पूर्व मेसु डाक्टर तापेश्वर लाल कर्ण र भोजपुरका 27 वर्षीय गोविन्द राई पक्राउ। राईले नै गर्भवती 26 वर्षीय युवतीलाई अस्पताल लगेर डेलिभरी पछि बच्चा गायब बनाएको आरोप। बाराको पचरौता नगरपालिकाकी उपमेयर नासिमा खातुनमाथि कुटपिट। शनिबार 2 नम्बर वडा अध्यक्ष मनोज यादवको समूहले उनकै घरमा छिरेर खातुन र श्रीमान नेवाजी अन्सारीमाथि कुटपिट गरेको मेयर जलन्धर सिंह जयसवालको भनाई। सर्लाहीको पर्सा नगरपालिकाबाट जीवन कुमार यादव र प्रकाश यादव हतियार सहित पक्राउ। दुवैको साथबाट एक थान पिस्तोल, एक थान नल कटुवा पिस्तोल र 20 राउन्ड गोली बरामद। रोजगारीको लागि ओमान भनेर गएकी झापाकी अर्जुनधारा नगरपालिका 6 की 30 वर्षीय कमला मुर्मू 3 वर्षदेखि इराकमा बन्धक उद्धारका लागि आफन्तको अपील। दोहोरो सम्पर्क हुन नसकेका कारण कमलालाई कुन सहरमा बन्धक बनाइएको छ भन्ने बारे प्रश्न हुन सकेन। आज कोशी, गण्डकी र बागमती प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान। पहाडी जिल्लाका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। तत्काल ठूलो वर्षाको सम्भावना कम। पहिरोले बेसी सहर चामे सडक पुनः अवरुद्ध। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 3 बोल्दोमा गएको पहिरोले बेनी हाइड्रो पावरको संरचनामा क्षति। सडकको माथिल्लो भागबाट पहाडसहित झरेको पहिरोले पैदल यात्रा गर्न नमिल्ने गरी सडक पुरै अवरुद्ध। काग खोलामा आएको बाढीले क्षति पुर्याएको मुस्ताङको वारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 मा पर्ने धार्मिक स्थल कागबेनीको पुनर्निर्माण थालियो। समस्यामा परेका कागबेनीवासीको सहयोगका लागि गण्डकी प्रदेश सरकार, विभिन्न दात्री निकाय र मनकारी व्यक्ति श्रमदानमा जुटे। आज 17औं राष्ट्रिय सूचना दिवस मनाइयो। प्रतिबद्धता पत्र जारी गरी सूचनाको हकको कार्यान्वयनमा सक्रियतापूर्वक भूमिका निर्वाह गर्न गराउन सार्वजनिक निकायलाई राष्ट्रिय सूचना आयोगको आह्वान। काठमाडौँ महानगरपालिका विरुद्ध सडकमा व्यापार व्यवसाय गर्ने साना व्यवसायीहरू आन्दोलित। महानगरका मेयर बालेन्द्र शाहका कारण बिना विकल्प जीविकोपार्जनका लागि काम गर्नेहरू विस्थापित हुनु परेको व्यवसायीहरूको आरोप। नवलपरासी बर्दघाट सुस्तापूर्वको सिखरौलीबाट नारायणीमा पर्यटकका लागि डुङ्गा सफारी सञ्चालन गरिने। सिखरौली घाटदेखि उत्तरी भंगालो हुँदै दिव्यपुरीसम्म करिब 11 किलोमिटरमा डुङ्गा सञ्चालनको अनुमति पाएसँगै अब पर्यटकले डुङ्गा सफारीको आनन्द लिन पाउने। चितवनको जलविरे झरनाबाट गत आर्थिक वर्षमा 28 लाख राजस्व सङ्कलन। दैनिक 150 सम्म पर्यटक आउने गरेको झरना हेर्न आउने गरेको र पर्यटकका लागि 50 रुपैयाँ र स्थानीयका लागि 20 रुपैयाँ शुल्क लिने गरेको गाउँपालिकाको भनाई। करदाताले मूल्य अभिवृद्धि कर भ्याट दाखिला गर्ने सम्बन्धी साविकको व्यवस्थामा परिवर्तन। नयाँ व्यवस्था अनुसार वार्षिक 1 करोड बढीको कारोबार गर्ने कम्पनीले मासिक र वार्षिक 1 करोड भन्दा कम कारोबार गर्ने कम्पनीले चौमासिक रूपमा भ्याट विवरण दाखिला गर्नुपर्ने। हप्ताको पहिलो दिन आज सुनको भाउ 100 रुपैयाँले घटेर प्रति तोला 1,10,300 रुपैयाँ कायम। चाँदीको भाउ भने स्थिर रही प्रति तोला 1390 रुपैयाँमै कारोबार। हप्ताको पहिलो दिन शेयर बजार घटेर रातामे। नेप्से आज आइतबार 21.99 अङ्कले घटेर 2011.14 बिन्दुमा झर्यो। आजै 1 अर्ब 44 करोड 74 लाखको शेयर खरिद बिक्री। नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाई भारतबाट आज नेपाल आइपुगे। टोली बुधबार पाकिस्तान जाने। एक साताको तयारीपछि नेपालले एसिया कप खेल्ने। नेपालले भदौ 13मा पाकिस्तान र भदौ 18मा भारतसँग खेल्ने। आगामी वर्ष श्रीलङ्कामा हुने आइसिसी अन्डर 19 विश्वकप खेल्ने नेपाल सहित सबै 16 टोलीको टुङ्गो लाग्यो। 11 टेस्ट टोली सोझै र 5 टोली क्षेत्रीय छनौट हुँदै विश्वकपमा पुगे। क्षेत्रीय छनौटबाट नेपाल, अमेरिका, स्कटल्यान्ड, न्युजिल्यान्ड र नामिबिया। फिफा महिला विश्वकप फुटबलको उपाधि पहिलो पटक स्पेनले जित्यो। फाइनलमा इङ्ल्यान्ड 1-0 गोल अन्तरले पराजित। पहिलो पटक विश्व विजेता बन्ने इङ्ल्यान्डको सपना अधुरै।
भारत र आयरल्यान्ड बीचको दोस्रो टी20 खेल अहिले हुँदै। आजको खेल जितेमा भारतले श्रृङ्खला जित्ने, श्रृङ्खला जोगाउन आयरल्यान्डलाई जित्नै पर्ने दबाव। तेस्रो तथा अन्तिम टी20 खेल भने बुधबार हुने। न्युजिल्यान्ड र युएई बीचको तेस्रो तथा निर्णायक टी20 खेल अहिले हुँदै। तीन खेलको श्रृङ्खला हाल 1-1 को बराबरीमा। आजको खेल जित्ने टोलीले श्रृङ्खला जित्ने। न्युजिल्यान्डद्वारा श्रृङ्खला खेल्न नयाँ खेलाडीसहित पहिलो पटक युएई भ्रमणमा। श्रीलङ्काका leg spin allrounder Wanindu Hasaranga Lanka premier लिगमा सर्वाधिक रन बनाउने ब्याटर र विकेट लिने बलर बने। उपाधिका लागि कान्डी र डम्बुला आराबीच फाइनलमा प्रतिस्पर्धा हुँदै। उत्पादन घटेकोले आन्तरिक बजारलाई स्थिर राख्न भारतले प्याज निर्यातमा 40% कर लगायो। भारतले प्याज निर्यातमा कर लगाउँदा नेपालमा पनि भाव बढ्ने व्यवसायीहरूको भनाई। रुसले युक्रेनको उत्तरी सहर चेर्निहाइभको सेन्ट्रल स्क्वायरमा मिसाइल आक्रमण गर्दा 6 वर्षीय बालिकासहित कम्तीमा 7 जनाको मृत्यु, 100 बढी घाइते। युक्रेनका लागि संयुक्त राष्ट्र संघीय मानवीय समन्वयकर्ताद्वारा आक्रमणको निन्दा। भारतको लद्दाखमा सैनिकहरू चढेको गाडी खोँचमा खस्दा 9 जना सैनिकको ज्यान गयो, 1 जना घाइते। घटना विशुद्ध सडक दुर्घटना भएको भारतीय रक्षा मन्त्री राजनाथ सिंह र गृहमन्त्री अमित शाहद्वारा पुष्टि। पाकिस्तानमा 40 जना सवार यात्रुवाहक बस र डिजेल बोकेको भ्यान ठोकिँदा 16 जनाको मृत्यु। घटनामा कम्तीमा 15 जना घाइते। घटनामा अन्य कति घाइते भए भन्ने बारे स्पष्ट हुन बाँकी। अमेरिकाको हवाई राज्यको माउई जंगलमा लागेको डढेलोका कारण हालसम्म 114 जनाले ज्यान गुमाए। 60% बढी डढेलोग्रस्त क्षेत्रमा उद्धार टोलीद्वारा निरीक्षण। कम्तीमा अझै 1000 मानिस बेपत्ता, हजारौं बासिन्दाहरू विस्थापित। विभिन्न आपराधिक आरोप लागेका थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा मंगलबार स्वदेश फर्किने छोरी पेतोङ तार्न सिनावात्राको जानकारी। सन् 2006मा भएको सैन्य कुमा सत्ताच्युत भएका 74 वर्षीय अर्बपतिले 15 वर्ष स्वनिर्वासनमा बिताए। देशको आर्थिक समस्या समाधान गर्न घरेलु औद्योगिक उत्पादन बढाउँदै आयात घटाउने इजिप्टको योजना। विदेशी लगानी आकर्षित गर्न र देशको आर्थिक चुनौतीहरूको सामना गर्न पर्यटन क्षेत्रलाई पनि प्रवर्धन गर्ने योजना सार्वजनिक। र चन्द्रमाको परिक्रमा गर्ने क्रममा अनियन्त्रित भएर रुसको अन्तरिक्ष यान लुना 25 दुर्घटनामा पर्यो। यान चन्द्रमाको दक्षिणी ध्रुवमा सोमबार अवतरण गर्नुपर्नेमा असफल। भारतको चन्द्रयान 3 आउँदो बुधबार चन्द्रमामा अवतरण गर्ने तयारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।